त्यो कुरा केपी ओलीले प्रष्ट रूपमा भनिदिनु पर्यो। तपाईँले कति खानुभएको छ, तपाईँले कति लिनुभएको छ, तपाईँले उपचार खर्चका रूपमा लिनुभयो कि भारतबाट, संसद अपहरण गर्नका लागि लिनुभयो कि तपाईँले, अथवा तपाईँले सिंहदरबार र बालुवाटारलाई आफ्नो घर बनाउनका लागि लिनुभएको हो?
कुनै पनि तर्क छैन, कुनै पनि प्रमाण छैन। यस्तो अवस्थामा हाम्रो भूभागलाई अर्को देशले मिच्दाखेरि, त्यहाँ सडक बनाउँदाखेरि चुप्प लाग्ने सरकार सरकारै होइन।
लिपुलेख र कालापानी मिचेर जसले सडक बनायो नि त्यो मान्छेलाई गिरफ्तार गर्न सक्नु पर्थ्यो कि इमान्दार र नैतिकता हुन्थ्यो भने।
थुनेर उहाँहरू के गर्दै हुनुहुन्छ त भन्दा देश बेच्दै हुनुहुन्छ। उहाँहरूलाई यस्तो हक कसले दिन्छ? मेरो देशको सीमा मिचिँदै गर्दाखेरि आज मेरो देशको सीमा मिच्न पाइँदैन भनेर भन्न पाउने कि नपाउने?
अहिलेको सत्ता र सरकार नेपालको भूमि आफ्नो मातृभूमिप्रति पनि संवेदनशील छैन।
महाराज, लिपुलेख र कालापानीको मूल्य कति हो र नेपालको युवाहरूले त्यो मूल्य चाहिँ त्यो लिपुलेख र कालापानी फिर्ता ल्याउनका लागि कति ठाउँमा चाहिँ गिरफ्तारी दिनुपर्ने हो, कति जेल बस्नुपर्ने हो? सिंहदरबार र बालुवाटारबाट कब्जा हुन्छ, बालुवाटार प्रधानमन्त्री कार्यालय कब्जा हुन्छ, अनि देशको सिमाना लुटिरहेको छ, सुत्न मिल्छ?
सबैजनालाई स्वागत छ।
ए दाइ यार यसरी अगाडि गइदिएपछि।
यहाँहरूलाई डाक्टर साहब नमस्कार। सर्वप्रथम त यो यहाँको मात्र होइन, यो सिङ्गो नेपालीको, सिङ्गो देशभक्ति नेपालीको। मैले पहिलो प्रश्नकै रूपमा यहाँलाई गर्न चाहेँ, चाइनिजले एउटा डिएसपी कुट्दाखेरि सरकार चुप लागेर बस्छ र देशको वरिष्ठ अधिवक्ता जसले नेपाल र नेपालीलाई माया गर्नुहुन्छ, जसले देशलाई माया गर्नुहुन्छ, उहाँ चाहिँ लिपुलेख फिर्ता ल्याउन सरकारभन्दा समातिनुहुन्छ, भएको के हो डाक्टर साहब?
हजुर नेपालका सुरक्षाकर्मीहरूलाई विदेशी नागरिकहरूले जसरी हातपात गर्नुभयो त्यो एकदमै निन्दनीय कार्य हो। हामी त्यसको घोर भर्त्सना गर्छौँ। सुरक्षाकर्मीहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको आफ्नो कर्तव्यपरायणताप्रति हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। जसरी चाइनिज नागरिकहरूले हाम्रा सुरक्षाकर्मीमाथि हात उठाए त्यो एउटा निन्दनीय घटना हो। र सँगसँगै त्यही अवस्थामा नेपालको भूभागलाई मिच्ने र नेपालको भूभागबाट चाइनासम्म जाने बाटो जुन इन्डियाले बनाएको छ त्यो विषयमा नेपालको भूमि बचाउनुपर्छ। यो भूमि हाम्रो भूमि हो। यो भूमिलाई नेपालको भूमि कायम गर्नको लागि अन्तर्राष्ट्रिय कानुनका आधारमा इन्डियासँग वार्ता गर र अन्तर्राष्ट्रिय कानुनका आधारमा त्यसलाई फिर्ता गरेर लिएर आऊ भनेर एउटा शान्तिपूर्ण रूपमा आवाज उठाउँदाखेरि हामीलाई आज गिरफ्तार गरियो। यसले के प्रश्न पार्छ भने अहिलेको सत्ता र सरकार नेपालको भूमि आफ्नो मातृभूमिप्रति पनि संवेदनशील छैन र मातृभूमिको विषयमा आवाज उठाउने नागरिकहरूलाई पनि थुनामा लिने, गिरफ्तार गर्ने काम गर्दछ। त्यसैले यो नेपाल सरकारको यो जुन चरित्र उदाङ्ग भएको छ यो निन्दनीय छ र यो सरकार र यो सत्ताले मुलुक बचाउन सक्दैन, नागरिकहरूको रक्षा गर्न सक्दैन भन्ने कुरो प्रष्ट भएको छ। र यहाँहरू सम्पूर्ण मिडियाका साथीहरूले जुन किसिमको सहयोग गरिदिनु भयो र जुन आवाज बाहिर लगिदिनु भयो, नागरिक समक्ष पुर्याउनु भयो, यसको लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र अर्को प्रश्न डाक्टर साहब, यहाँसँगै हेमराज थापाज्यू पनि भित्र जानुभएको छ, हाम्रो आँखा र हाम्रो क्यामेराले उहाँलाई देखिरहेको छैन, उहाँ कतिखेर आउँदै हुनुहुन्छ या कुरा के छ?
तुरुन्तै तुरुन्तै आउँदै हुनुहुन्छ। हामीलाई एक एकजना दुई दुईजना गरेर भित्रबाट छोडिएको छ। सबै साथीहरू आउनुहुन्छ। अहिले भित्र 14 जना मध्ये हामी सबै नै आउँदैछौँ।
नेक्स्ट स्टेप के हुन्छ? आज त आन्दोलनमा यहाँहरूलाई समातियो, तर यहाँहरूको निरन्तरता रहि नै रहनेछ जबसम्म हाम्रो लिपुलेख फिर्ता हुने छैन, विदेशमा बसेका नेपालीहरू नेपालमा आउने छैनन्।
हजुर, हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई संयमित भएर सानो सानो समूहमा, ठुलो समूह नभइकन सानो सानो समूहमा, अहिले लकडाउन भएको कारणले गर्दाखेरि 5 जना 7 जनाको समूहमा शान्तिपूर्ण रूपमा देशव्यापी रूपमा विरोध गर्नुहोस्।
नेक्स्ट स्टेप के छ?
मुलुक बेच्न पाइँदैन, देश बेच्न पाइँदैन भन्ने एउटै मात्रै नारा लिएर सम्पूर्ण नागरिकहरू सडकमा आउनुहोस्। तर हामीले यो संवेदनशीलतालाई पनि हेर्नुपर्छ र सोसल डिस्टेन्स मेन्टेन गरेर सडकमा निस्किनुहोस् भन्ने कुरोको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ।
यहाँलाई डाक्टर साहबलाई एउटा सोसियल डिस्टेन्सका कुरा गर्दा आज यहाँ पनि एउटा डिस्टेन्समै हुनुहुन्थ्यो भने हेमराज थापाज्यू पनि एउटा डिस्टेन्समै हुनुहुन्थ्यो, तर उहाँ गाडीबाट ओर्लिनै पाउनु भएको थिएन, झ्यापझुप समातेर लग्यो। चाइनिजले चाहिँ एउटा डिएसपीलाई सिंहदरबारमा हान्दा मौन बस्ने सरकार नेपाल बनाऊ, नेपालको हामी माया गर्छौँ, लिपुलेख फिर्ता गर भन्दा यो चाहिँ एक किसिमको सरकारको काम गर्नै नहुने काम होइन र?
हो, सरकारले एकदमै निन्दनीय काम गरेको। सरकारले न्याय गरेन, नागरिकप्रति पनि न्याय गरेन, आफ्नो मुलुकप्रति पनि न्याय गरेन, आफ्नो मातृभूमि र माटोप्रति पनि न्याय गरेन। त्यसैले यो सरकारको जुन क्रियाकलाप छ यो क्रियाकलाप जतिसुकै निन्दा गरे पनि पुग्दैन। यो सरकारलाई हामी सम्पूर्ण नागरिकहरूले साथ दिएका छौँ। लकडाउनको बेलामा मुलुक फिर्ता ल्याउन पनि हामी साथ दिन्छौँ।
हामीले के भनेको भने अन्तर्राष्ट्रिय कानुनका आधारमा भारतसँग नेगोसिएसन गर, वार्ता गर, त्यसको लागि हामीले गर्ने सहयोग गर्छौँ। यो मुलुक फिर्ता गर्नु पर्यो, मुलुक बेच्न पाइँदैन। एउटा नागरिकलाई मुलुक बेच्न पाइँदैन भन्ने अधिकार पनि नहुने हो भनेदेखि त यो त सर्वसत्तावाद हो, यो त निरङ्कुशता हो। यस्तो मुलुकले त नागरिकका सम्पूर्ण स्वतन्त्रताहरूलाई समाप्त पार्छ। अहिले पनि लकडाउनको बेलामा पनि हाम्रा मौलिक अधिकारहरू, मानव अधिकारहरू सस्पेन्स भएका छैनन्, त्यसलाई सस्पेन्स गरिएको अवस्था छैन। यसको अर्थ के हो भन्दाखेरि मौलिक मानव अधिकार नागरिकले प्रयोग गर्न पाउँछ। तर हामी आफै सबै आत्मसंयमित भएर सरकारलाई सहयोग गरेका हौँ। तर जब सरकारले मुलुक बेचिँदाखेरि पनि थाहा छैन भन्दछ, 80 किलोमिटर बाटो बन्दाखेरि थाहा छैन भन्दछ, 12-12 वर्षसम्म यो कुरो लुकाउँछ। यस्तो अवस्थामा पनि नबोल्ने हो भने, नागरिक नबोल्ने हो भने मुलुकै बस्दैन। त्यसैले आज हामी सम्पूर्ण नागरिकहरू मुलुकलाई बचाउनको लागि शान्तिपूर्ण रूपमा सरकारकोलाई दबाब दिनका लागि सडकमा आउनुपर्ने अवस्था सरकारले नै सिर्जना गरेको छ, यही सत्ताले सिर्जना गरेको छ। त्यसकारण हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्दछौँ भने मुलुक बचाउन एउटा नागरिकको हैसियतले तपाईँहरू शान्तिपूर्ण रूपमा बाहिर आउनुहोस् र सरकारलाई दबाब दिनुहोस्। यो कुराको लागि हामी विनम्र रूपमा अनुरोध गर्दछौँ।
अन्तिम प्रश्न लिएर आएँ डाक्टर साहब यहाँसँग।
हजुर,
यहाँहरू अहिले अभ्यासमै हुनुहुन्छ, जसरी हुन्छ नेपालको भूभाग मिचिएको भूभाग फिर्ता लिने प्रयासमै हुनुहुन्छ। यहाँको अभ्यासबाट, यहाँको काम गराइबाट र अहिलेसम्म काम गराएको स्टडीको आधारमा कति सम्भव छ त लिपुलेख नेपालमा फिर्ता आउनको लागि?
सम्भव छ। दुनियाँमा यस्ता धेरै उदाहरणहरू छन्, भएका छन्। हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ, सुरक्षा परिषदमा जान सक्छौँ, साधारण सभामा जान सक्छौँ युएनको, र यसलाई एउटा अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ, भारतसँग नेगोसिएसन गर्न सक्छौँ। यो सम्भव छ किनकि हामीसँग प्रमाणहरू छन्। त्यो भूभाग हाम्रो हो भन्ने कुराको ऐतिहासिक प्रमाण छ। यतिसम्म कि सुगौली सन्धिलाई नै हेरेको खण्डमा पनि काली पश्चिम मात्रै इन्डियाको भूभाग हो, त्यो भूभाग हामीले छोडेको हौँ। सुगौली सन्धि पनि वास्तवमा वैधानिक छैन। सुगौली सन्धिमा हामीले छोडेको भूभाग पनि नेपालको भन्ने थुप्रा आधारहरू छन्। तर एकैछिन मानौँ सुगौली सन्धिलाई एकछिन सन्धिकै रूपमा लिएर त्यसलाई पालना गर्ने हो भने पनि कालीदेखि पूर्वका सम्पूर्ण भूभाग नेपालको भूभाग हुन्। त्यो भूभाग अहिले जहाँ बाटो बनेको छ त्यो काली पूर्वको नेपालको भूभागमा बनेको छ। त्यसैले इन्डियासँग यो भूभाग दाबी गर्ने कुनै पनि आधार छैन, कुनै पनि तर्क छैन, कुनै पनि प्रमाण छैन। यस्तो अवस्थामा हाम्रो भूभागलाई अर्को देशले मिच्दाखेरि, त्यहाँ सडक बनाउँदाखेरि चुप्प लाग्ने सरकार सरकारै होइन। यसले नागरिक र मुलुकको रक्षा गर्नै सक्दैन। त्यसैले यो सरकारले नैतिक रूपमा पनि जिम्मेवारी लिनुपर्छ। यो एउटा सरकारको मात्रै होइन, खड्गप्रसाद ओलीको सरकारको मात्रै कुरा होइन। शेरबहादुर देउपाको 2005 देखिको अहिलेसम्मका सबै सरकारहरूले यो विषयलाई 12-15 वर्षसम्म लुकाउन काम गरे। यसले के प्रश्न गर्छ भने यो सम्पूर्ण सत्ता र सरकार चाहिँ नेपालको रक्षा गर्न सक्दैन, नागरिकको रक्षा गर्न सक्दैन, नागरिकहरूलाई ढाँट्ने, छल्ने र गुमराहमा राख्ने काम गर्दछ। त्यसैले यो सत्ता र सरकार राष्ट्र विरोधी छ भन्ने हाम्रो निष्कर्ष।
मैले अन्तिम भनिरहेको थिएँ, फेरि एउटा अन्तिम सोध्न चाहन्छु उहाँहरूलाई, देखेपछि आयो हामी अधिवक्ता, वरिष्ठ अधिवक्ता र स्वतन्त्र अभियन्तासहित हामी टोटल कतिजना पक्रिएका थियौँ आज?
आज हामी 14 जना पक्रिएका थियौँ, हामी 15 जना थियौँ। एकजनालाई चाहिँ एकजना भूतपूर्व प्रहरी हुनुहुँदो रहेछ, उहाँलाई पहिल्यै छोडियो, केही समयमा छोडियो। अरू 14 जना हामी अहिले छुटी राखेका छौँ। यसमध्ये हामी 3 जना वरिष्ठ अधिवक्ता, 3 जना अधिवक्ताहरू, 6 जना विद्यार्थीहरू र अरू 2 जना अभियन्ताहरू गरेर हामी 14 जना छौँ।
डाक्टर साहब, भित्र पक्राउ गरिसकेपछि तपाईँहरूलाई के भनिएको थियो?
हामीलाई केही पनि भनिएन, तर भित्र राम्रो व्यवहार गरियो, हामीलाई तातो पानी पनि दियो, हामीलाई पानी दियो, हामीलाई राम्रोसँग राखियो। उहाँहरूले जुन व्यवहार गर्नुभयो त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धन्यवाद छ।
यहाँहरूलाई
लिपुलेख यहाँकै नेतृत्वमा लिपुलेख फिर्ता हुन्छ भन्दै सम्पूर्ण नेपालीहरू जो नेपाललाई माया गर्नुहुन्छ, मिडियाहरू जो मिडियाकर्मी भएर नेपालीलाई माया गर्नुहुन्छ, नेपाली भूभागलाई माया गर्नुहुन्छ, अन्ततः फर्किन्छ भन्दै यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ।
अनि म एउटा कुरा भनौँ, एकजना व्यक्तिको नेतृत्वमा सम्पूर्ण नेपाली नागरिकहरूले जिम्मेवारी लिनुपर्छ। हामी अग्रिम पङ्क्तिमा बस्न तयार छौँ। त्यसैले यो सम्पूर्ण नागरिकहरूको साझा नेतृत्व, सबै अभियन्ताहरू अब बाहिर आउनुपर्छ, राजनीतिक दलहरू बाहिर आउनुपर्छ। त्यसैले एकजना व्यक्ति हामी त फ्रन्ट लाइनमा छौँ, तर सम्पूर्ण नागरिक, मिडिया, नागरिक समाज सबै अगाडि आयो भने सरकारलाई दबाब दिने यो सम्भव छ, यो हुन्छ। यसमा म विश्वास दिलाउन चाहन्छु।
धन्यवाद छ यहाँको होल टिमलाई।
धन्यवाद यहाँहरूलाई। हवस्, धेरै धेरै धन्यवाद।
जुन संविधानको धारा 17 ले व्यवस्था गरेको छ नि, त्यसको ठाडै विपरीत छ। किनभने हामीले चाहिँ एउटा संविधानले चाहिँ प्रत्याभूत गरेको एउटा स्वतन्त्रताको हक अन्तर्गत मौलिक हकको कार्यान्वयन गर्न रिट चाहिँ अदालतले चाहिँ रिट दायर गर्ने क्षेत्राधिकार खुल्ला गरेको अवस्थामा हामी चाहिँ एउटा स्वतन्त्रतापूर्वक एउटा हाम्रो चाहिँ भूमि गुम्यो भनेर संविधानको धारा 5 र संविधानको प्रस्तावनामा एउटा राष्ट्रिय स्वतन्त्रता सार्वभौमिक अखण्डताको लागि शान्तिपूर्वक चाहिँ एउटा कुरा विचार मात्रै राख्न लाग्दै गर्दा केही गतिविधि नगर्दा पनि आम जनताको तर्फबाट चाहिँ एउटा सिम्बोलिक रूपमा एउटा कानुनको हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय ट्रिब्युनलसम्म गएर यसको चाहिँ एउटा सरकारले निरूपण गर्नुपर्छ भनेर हामीले शान्तिपूर्वक माग राख्दा सरकारले यो धरपकड गर्नु पनि यो सरकारको चाहिँ एकदम नालायकीपन र कायरता हो भन्छु म चाहिँ।
गैर जिम्मेवार।
किनभने यसले चाहिँ आम नेपाली जनताले जस्तो भूमि मिच्याको चाहिँ विरोध गरेका छन्, मनमुटु छोएको छ, यी नेतृत्वको चाहिँ मनमुटु छोएको छैन। यिनीहरूले चाहिँ खालि यही सत्तामा कसरी टिक्ने र यहीँको चलखेल गर्ने र यो भूमि चाहिँ जे भए होस् भन्ने चाहिँ त्यो एउटा शक्तिको उन्माद प्रदर्शन गरे हो भन्ने चाहिँ मलाई लाग्यो है।
धन्यवाद छ यहाँलाई।
हजुर।
थुनेर उहाँहरू के गर्दै हुनुहुन्छ त भन्दा देश बेच्दै हुनुहुन्छ। उहाँहरूलाई यस्तो हक कसले दिन्छ? मेरो देशको सीमा मिचिँदै गर्दाखेरि आज मेरो देशको सीमा मिच्न पाइँदैन भनेर भन्न पाउने कि नपाउने, यो सम्पूर्ण नेपालीहरूको अधिकारभित्रको कुरोलाई पनि हामी हाम्रो अधिकारलाई पनि हनन गर्ने काम जुन सरकारले गरेको छ यो खेदजन्य छ। त्यो भूमि हाम्रो हो र हाम्रो भूमिलाई फिर्ता गर्नुपर्छ। हामी त्यहाँसम्म पनि जान तयार हुनुपर्छ। यदि सरकार सप्रँदैन भनेदेखि त्यो मामलामा हामीले एउटा कुरा के बुझ्नुपर्छ त भन्दा सरकारले जुन काम गरेको छ, जुन रवैया देखाएको छ, त्यो रवैयाको कारणले गर्दा सरकार सुतेर बसेको छ। आम रूपमा अब नागरिक लकडाउन भनेर बस्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि सरकारलाई हामी एउटा अनुरोध गर्दछौँ, यो मामलालाई कूटनीतिक माध्यमबाट पहल गरेर जसरी हुन्छ यसलाई अगाडि बढाओस् भन्ने विनम्र अनुरोध गर्दछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रथम त यहाँको जितलाई जनताको जित भन्दै यो जितलाई कसरी लिनुहुन्छ?
यो जो चाहिँ नेपाललाई माया गर्नुहुन्छ, जो स्वाधीन हुनुहुन्छ, जो राष्ट्रलाई प्रेम गर्नुहुन्छ, जसले मुटुमा नेपाल र बुद्धलाई बोक्नुहुन्छ, जसले हाम्रा वीर पुर्खाहरूलाई बोक्नुहुन्छ, त्यो तमाम नेपालीहरूको जित हो।
हजुर,
जसले लिपुलेख र कालापानी बेचेका छन् तिनीहरूको यो हार हो। र मैले यही चाहिँ तपाईँको चाहिँ अगाडिबाट मेरो सरकारलाई प्रश्न छ, मेरो प्रधानमन्त्रीलाई प्रश्न छ, महाराज लिपुलेख र कालापानीको मूल्य कति हो? र नेपालको युवाहरूले त्यो मूल्य चाहिँ त्यो लिपुलेख र कालापानी फिर्ता ल्याउनका लागि कति ठाउँमा चाहिँ गिरफ्तारी दिनुपर्ने हो, कति जेल बस्नुपर्ने हो, होइन? अनि कति चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्नुपर्ने हो, कति भारतसँग लड्नुपर्ने हो, त्यो कुरा केपी ओलीले प्रष्ट रूपमा भनिदिनु पर्यो। तपाईँले कति खानुभएको छ, तपाईँले कति लिनुभएको छ, तपाईँले उपचार खर्चका रूपमा लिनुभयो कि भारतबाट, संसद अपहरण गर्नका लागि लिनुभयो कि तपाईँले, अथवा तपाईँले सिंहदरबार र बालुवाटारलाई आफ्नो घर बनाउनका लागि लिनुभएको हो वा कसरी लिनुभएको हो, त्यसको मूल्य हामीले कसरी चुकाउनु पर्छ त्यो भनिदिनु पर्यो। तपाईँलाई हार्न छुट होला, तपाईँलाई सुत्न छुट होला, तर हामी हाम्रो पुर्खा पनि हिजो भारतसँग झुकेको थिएनन्, हाम्रा पुर्खाहरू हिजो पनि गुलाम भएका थिएनन् भने हामी आज पनि कसैको गुलाम हुन सक्दैनौँ। त्यसकारण यो जित आम नेपालीहरूको जित हुनेछ। यो अहिले जित भएको छैन, यो सुरुवात हो, यो लडाइँ नियमित सुरु हुनेछ।
यहाँलाई पक्रेर लगिसकेपछि के आरोपमा यहाँलाई पक्रेर लग्या थियो भित्र?
अनि केही पनि भनेन मलाई त अहिलेसम्म, के हो मलाई केही पनि थाहा छैन।
अहिलेसम्म केही पनि भनेको छैन। नेक्स्ट स्टेप के हुन्छ? यहाँलाई आज त पक्रियो, अब भोलिका दिनबाट लिपुलेखलाई नेपालमा ल्याउन
हामी निरन्तर रूपमा खबरदारी गर्छौँ। यो राज्यको जिम्मा जसले लिएर बसिराख्नु भएको छ, जो ठेकेदार बनिराख्नु भएको छ, जसले यो देशमा चाहिँ पार्टी रूपी कम्पनी खोलेर बस्नु भएको छ, ती कम्पनीका मालिकहरूले कि सत्ता छोड्नु पर्यो, होइन भने उहाँहरूले भन्नुपर्छ कि लिपुलेख र कालापानीका लागि 1 to 1 Baluwatar र दिल्ली बीच वार्ता हुन आवश्यक छ। बालुवाटारले दिल्लीसँग वार्ता गर्न सक्दैन भने सिंहदरबार र बालुवाटार छोडिदिउँ, हामी वार्ता गर्न तयार छौँ। यदि दिल्लीसँग पनि वार्ता गरेर समस्याको समाधान हुँदैन भने यसलाई युएनमा लिग्ने हो कि अन्तर्राष्ट्रियकरण गर्ने हो कि अन्तर्राष्ट्रिय अदालतमा जाने हो कि, त्यो जानका लागि, त्योसम्म पुगाउनका लागि हामी नियमित घचघचाउन तयार छौँ र हामी निरन्तर रूपमा चाहिँ लागिरहनेछौँ जबसम्म सरकारले मुख खोल्दैन, जबसम्म प्रधानमन्त्री खड्ग ओली र नरेन्द्र मोदीले 1 to 1 कुराकानी गरेर लिपुलेख र कालापानीको भूभाग नेपालको हो भन्दैनन्, तबसम्म चाहिँ हाम्रो मुभमेन्ट जारी रहन्छ।
खगेन्द्र केपी ओली र मोदीको त योभन्दा अगाडि पनि 1 to 1 कुरा भइसकेको थियो। अबको 1 to 1ले के लिपुलेख फिर्ता लिन्छ भन्ने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ?
होइन, जति भने पनि यो सिमानाको विवाद छ, यो डिप्लोमेसी तरिकाले नै जानुपर्छ। हेर्नुहोस्, कूटनैतिक तरिकाले यसलाई समस्याको समाधान गर्ने हो, होइन? त्यो सक्नुहुन्न उहाँहरू भन्नुहुन्छ भने, उहाँहरूले कूटनैतिक रूपमा चाहिँ पहल गरेर सक्नु भएन भने होइन के गर्नुपर्छ त? सिमानामा जङ्गे पिलर बनेर युवाहरू उभिनु पर्यो, यो देशका युवाले उभिदिनु पर्यो भनेर उहाँहरू आग्रह गर्नुहुन्छ भने हामी सिमानामा जान पनि तयार छौँ। यदि उहाँहरूले 1 to 1 वार्ता गर्न सक्नुहुन्न, नरेन्द्र मोदीको जुठो पुरो खानुभएको छ, नरेन्द्र मोदीबाट ऋण लिनुभएको छ, उपचार खर्च लिनुभएको छ भने मैले यस्तो यस्तो गरेको छु, अब म सक्दैन, मलाई चाहिँ बिदा दिनुहोस् भन्नु पर्यो। उहाँले बालकोट गएर बस्नु पर्यो, सिंहदरबार छोडिदिनु पर्यो। सक्ने युवा, सक्ने मान्छे चाहिँ सिंहदरबार र बालुवाटारमा आउँछ। त्यति पनि सक्नुहुन्न र उहाँसँग इमान्दारिता र नैतिकता यदि इथिक्स काहीँ न कतै छ भने उहाँले के गरिदिनु पर्यो भने युएन समक्ष चाहिँ कुरा पुगाउनु पर्यो, अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हाम्रो लिपुलेख र कालापानीमा हाम्रो स्वीकृति बेगर हाम्रो राष्ट्रिय अखण्डतालाई तहस नहस हुने गरी हाम्रा वीर पुर्खाहरूले चाहिँ लडेको भूभागलाई चाहिँ कुनै चाहिँ गुलाम मान्छेले, कुनै चाहिँ पतित मान्छेले, कुनै चाहिँ नस्लवादी मान्छेले, कुनै विस्तारवादी मान्छेले चाहिँ नेपाललाई चाहिँ अतिक्रमण गरिरहेको छ, यसको चाहिँ अन्तर्राष्ट्रियकरण गरौँ भनेर चाहिँ भन्नु पर्यो।
लिपुलेख त हामी 6 महिना पछाडि फिर्ता ल्याउँला, फेरि भारतले अर्को 6 महिनामा अर्को ठाउँ कब्जा गर्ला, योभन्दा अगाडि पनि गरेका उदाहरण छ। कि हामीलाई लाग्दैन, यहाँलाई लाग्दैन? अन्तत जबसम्म इन्डियासँग हाम्रो बोर्डर स्पेसल सीमा नै लाइँदैन, पर्खालै लाइँदैन, यो समस्या कम्प्लिट समाधान हुन्छ जस्तो
होइन, त्यो पनि एउटा पाटो हो। जस्तो तपाईँले भने जस्तै सिमानामा बार लगाउने कुरा पनि एउटा पाटो। पहिलो प्राथमिकता त के हो भने आज लिपुलेखलाई चाहिँ कसरी फिर्ता गर्ने भन्ने नै एउटा इस्यु हो कि। हेर्नुहोस् होइन, लिपुलेख छोडेर बाँध लगाउन सकिँदैन अथवा लिपुलेख छोडेर चाहिँ तारबार लगाउन सकिँदैन कि। हामीले प्रष्ट रूपमा मैले बारम्बार भन्दै आएको छु, संसारको मैयौँ भन्ने शक्तिशाली राष्ट्रका विरुद्धमा क्युबा, बोलिभिया, भेनेजुएला, चिली जस्ता राष्ट्रहरूले जसरी विद्रोह गर्छन्, जसरी त्यहाँका युवाहरू शक्तिशाली तरिकाले आवाज उठाउँछन्, ठिक त्यसै तरिकाले नेपाली युवाहरूले पनि आवाज उठाउन आवश्यक छ।
होइन? लिपुलेख सहितको एउटा
होइन, वैचारिक युद्ध लड्न आवश्यक छ, अन्तर्राष्ट्रियकरण गर्न आवश्यक छ। र लिपुलेख र कालापानी हाम्रो फिर्ता भइसकेपछि तारबार लगाउला। र मेरो त अर्को आग्रह अब के छ भने सुगौली सन्धिदेखि यताका सन्धि र सम्झौताहरू अब खारेज गरिनुपर्छ। सुगौली सन्धि ढाँटेर गरिएको थियो, छलेर गरिएको थियो। तत्कालीन नेपालको सरकार प्रमुखले आज पनि सुगौली सन्धिमा हस्ताक्षर गरेको छैन भनेर मैले भर्खर पढ्न र सुन्न पाइरहेको छु। जब नेपालको आधिकारिक मान्छेले सुगौली सन्धिमा हस्ताक्षर गरेको छैन भने कसरी हामीले हाम्रो हिजोको भूभाग छोड्ने? हिजो तिनै नालापानी र कालापानीमा हाम्रा वीर पुर्खाहरूले भोक भोकै लडेको कुरालाई हामी कदापि बिर्सन सक्दैनौँ। हामी बरु शहीद बन्न तयार छौँ, तर हाम्रो एक इन्च माटो पनि कसैले मिच्छ भने पहिलो कुरा त सरकारले बोलिदिनु पर्यो। सरकारले सक्दैन भने युवालाई सार्वजनिक आह्वान गरोस्, 1 करोड युवाहरू राज्यका लागि सिपाही बन भन्नु पर्यो, एक बोल्नु पर्यो।
सरकारले बोल्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन यहाँलाई? सरकारले बोल्छ यहाँको हिसाबमा?
बोलेन भने युवाहरूले थुत्छन्। मैले भनिसकेँ, सिंहदरबार र बालुवाटारबाट कब्जा हुन्छ, बालुवाटार प्रधानमन्त्री कार्यालय कब्जा हुन्छ। अनि देशको सिमाना लुटिरहेको छ, सुत्न मिल्छ, पिकनिक मनाउन मिल्छ, इन्टरनल सेनिटाइज गरेर बस्न मिल्छ, सांसद अपहरण गर्न मिल्छ, भ्रष्टाचार गर्न मिल्छ?
केही सांसदहरू त अहिले पनि भनिराख्नु भएको छ, यहाँले पनि सामाजिक सञ्जालमा हेर्नु हो भने लिपुलेख हाम्रो होइन भनेर केही सांसदहरूले, मैले नाम लिन चाहिनँ,
तिनीहरू देशद्रोही हुन्, देशद्रोहीलाई नेपालमा बस्न छुट छैन। जसले लिपुलेख र कालापानी बेचेका छन् तिनीहरूको एक एक हिसाब किताब निकालिन्छ। यी जेलहरू फिक्का पर्नेछन्, मैले हरेकचोटि भन्दै आएको छु। यी जेलहरूमा यी सांसदहरू जाकिनेछन्। अब अपहरण गर्न खोजेर होइन भन्न खोजेर हुन्छ। 8-8 तपाईँको चाहिँ 80 किलोमिटर लामो बाटो बन्दासम्म परराष्ट्र मन्त्रीले हास्यास्पद अभिव्यक्ति दिनुहुन्छ, हो र त्यहाँ बाटो बनाएको छ र भन्नुहुन्छ, होइन? अनि यी पनि सांसद हुन्छन्, यी पनि मन्त्री हुन्छन्, यस्तो पनि सिस्टम हुन्छ, यस्तो पनि पद्धति हुन्छ। त्यसकारण युवा विद्रोहको आवश्यक छ, सडकमा क्रान्तिको आवश्यक छ, विद्रोहका गीत गाउन आवश्यक छ र युवाहरूले विद्रोहका गीत गाउँछन्। आवश्यक पर्यो भने सुरुङ युद्धदेखि भारतसँग सिपाही बन्न चाहिँ हामी तयार छौँ। यसमा चाहिँ हरेक युवा मित्रहरूलाई मेरो के आग्रह छ भने राष्ट्रमाथि प्रहार हुँदा, अखण्डतामाथि प्रहार हुँदा, माटोमाथि प्रहार हुँदा, आमामाथि कसैले प्रहार गर्छ भने मैले हरेकचोटि भन्दै आएको छु, हामीसँग ठुल्ठुला अस्त्र नहोलान्, विचार छ, तागत छ, जोस छ, जाँगर छ र हाम्रा पुर्खाका तरबार र खुकुरीहरू छन्। बरु सक्यौँला, होइन, देशका लागि मरौँला।
आँखाबाट देख्छौँ सरकार कहिले पार्टी विभाजनको लागि सजिलोको लागि अध्यादेश ल्याउँछ, प्रेसलाई निरङ्कुश बनाउँछ, अभियन्तालाई समातेर जेल हाल्छ, हतकडी लाउँछ। यहाँ मात्रै भर्खरै 24-12 घन्टा जति चान्चुन बसेर आउनुभयो। यो सरकार जो निरङ्कुश सरकारले के लिपुलेख ल्याउला त?
मैले हरेकचोटि भन्दै आएको छु, जो प्रश्नसँग डराउँछ, जो मान्छे युवाको विचारसँग डराउँछ, जो मान्छे बालुवाटारमा बसेर युवाको आँखासँग आँखा मिलाउन सक्दैन नि, आज गिरफ्तार मलाई होइन के, गिरफ्तार हाम्रो वकिलहरूलाई होइन, हाम्रो विद्यार्थीहरूलाई गिरफ्तार होइन, लिपुलेख र कालापानी मिचेर जसले सडक बनायो नि त्यो मान्छेलाई गिरफ्तार गर्न सक्नु पर्थ्यो कि यदि इमान्दार र नैतिकता हुन्थ्यो भने, यदि इथिक्स हुनुपर्थ्यो। हिजो 72 सालको भूकम्पपछि यिनै के अरे तपाईँको खुला मञ्चबाट कुर्लेका होइनन्, हामी भारतीय नाकाबन्दीको विरुद्धमा झुक्दैनौँ भनेर आज दिन दहाडै दिउँसै सबैले देख्ने गरी खुलम खुल्ला केपी ओलीको राष्ट्रवादलाई नरेन्द्र मोदीले बलात्कार गरिरहेका छन् कि, अनि बलात्कार हुने मान्छेलाई सिंहदरबार र बालुवाटारमा बस्न छुट छ, मिल्छ, मिल्छ, नैतिकता छ, इथिक्स छ, इथिक्स चाहिन्छ।
जे उनले बोलेका थिए ती प्रत्येक शब्दहरूमाथि नरेन्द्र मोदीको नस्लवादी चिन्तनले ताला लगाइरहेको छ क्या आज। जे उनले हिजो राष्ट्रवादको कुरा गरेका थिए, जे कुराका लागि उनले सिंहदरबार र बालुवाटारको भड्याङ चरे, जे बोलेर जे कुरा प्रयोग गरेर बालुवाटारको सिंहासनमा महाराज पुगिबक्स्यो, आज त्यही भर्याङलाई चाहिँ नरेन्द्र मोदीले दिउँसै काटिदिएका छन्। त्यसकारण इथिकल रूपमा, मोरालिटी रूपमा, राजनैतिक संस्कारिक रूपमा र पोलिटिक स्ट्यान्डको रूपमा चाहिँ केपी ओली पतित भइसकेका छन्, केपी ओली गिरिसकेका छन्। त्यसकारण उनलाई बालुवाटारमा बस्ने छुट छैन। युवाहरूले सडकबाट चाहिँ अब केपी ओलीलाई च्युत गराउनेछन्। केपी ओलीको सत्ता डगमगाइसकेको छ क्या। शासकहरू जब जब डगमगाउँछन्, शासकहरूको मुटु कलेजो जब जब काँप्छ, जब जब इलिट वर्गका मान्छेहरू, जब जब महाराजाहरू आफ्नो पद गुम्ने अथवा आफू च्युत हुने भय मनभित्र पाल्छन्, तब तब उनीहरू सुनियोजित रूपमा राष्ट्रवादी युवाहरूमाथि प्रहार गर्छन्, देशभक्तिमाथि प्रहार गर्छन्, उनीहरू युवाका प्रश्नदेखि डराउँछन्। अब नरेन्द्र मोदीको रिस हामीसँग पोखेर हुन्छ भने अचम्म लागेर आउँछ कि ए बाबा रिस पोख्ने भए नरेन्द्र मोदीसँग पोख न हो, फोन गर, भिडियो कन्फरेन्स गर, वान टु वान वार्ता गर। अब हामी जस्तो मान्छे लिपुलेख हाम्रो हो भन्ने मान्छेमाथि रिस पोखेर केही मिल्नेवाला छैन। उल्टै युवाहरूको विद्रोहले फू गरेर उनलाई चाहिँ बालकोट पुगाइदिनेछ।
राष्ट्रको पक्षमा, देशको पक्षमा हामी पनि सधैँ हुनेछौँ। अन्तत कुनै पनि हिसाबले लिपुलेख एक दिन नेपालको हुनेछ भन्दै यहाँका विचारलाई
होइन, यो हाम्रो कहाँ एक दिन भन्नुहुन्छ, अहिले पनि लिपुलेख हाम्रो हो, गुमेको छैन हामीबाट।
हामीले
कसैले बेच्न खोज्छ र गुमाउन खोज्छ भने उसको काल हो हामी, यति बुझ्नुहोस्। यो आन्दोलन निरन्तर छ, भोलि हुन्छ, पर्सि हुन्छ, प्रत्येक दिन हुन्छ, कति दिन निरन्तर।
अब चाहिँ तपाईँहरूको अभियान कार्यक्रम कसरी चल्छ?
भोलि पनि सडकमा देख्नुहुन्छ, पर्सि पनि सडकमा देख्नुहुन्छ। कहाँ रोकिन्छ भने आज देशैभरि चाहिँ आन्दोलन भए, भोलि योभन्दा बढी हुन्छन् आन्दोलन।
फेरि प्रहरीले दमन गर्ला, फेरि यस्तै होला।
किन दमन गर्ने? नेपाल प्रहरीले किन हामीलाई दमन गर्ने?
आज त पक्राउ गरियो नि
हामीले त के भनेका छौँ भने जसले वर्दी सहितको प्रहरीमाथि हात हालेको छ त्यसलाई कारवाही गर, त्यसलाई 20 वर्ष जेल हाल्नुपर्छ त्यो चिनिया नागरिकलाई। हाम्रो वर्दी सहितको प्रहरीमाथि हात हाल्न पाउँछ?
तपाईँहरूलाई चाहिँ। आज चाहिँ तपाईँहरूलाई कुराकानी नभई नै समातिया हो।
होइन, हाम्रो त हाम्रो प्रहरीसँग केही छैन। केपी ओलीको ठाडो निर्देशन हो भन्छौँ कि हामी। हाम्रो लडाइँ बालुवाटारसँग हो र नरेन्द्र मोदीसँग हो, अरू तल अरू कसैसँग लडाइँ हुँदैन हाम्रो। धन्यवाद।
धन्यवाद।